हाम्रो स्थापना 1993 डिसेम्बर 29 आजकै दिन चार्टर प्रेसिडेन्ट श्यामबहादुर पाण्डेजीको प्रेसिडेन्सियल उसमा चाहिँ सुरु भएको हो। र उहाँको दिवंगत भइसकेको छ यो उक्त वर्ष। उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ। अब म ढिलो नगरिकन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँछु। पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध। त्यसै गरी आजका चिफ गेस्ट डिस्ट्रिक्ट गभर्नर 2024-25 का रोटरियन राजेन्द्र मान शेरचनज्यूलाई भन्न चाहन्छु भने त्यसै गरी एसिस्टेन्ट गभर्नर रोटरियन अरुण मान शेरचनज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी डिस्ट्रिक्टबाट पाल्नुभएका डिस्ट्रिक्ट सेक्रेटरी अशोकनाथ प्याकुरेल सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आजको हाम्रो स्पेसल जुन चार्टर डे सँगै परेको छ आज, त्यस्तै गरेर डिस्ट्रिक्ट सेक्रेटरी अशोक सर र हामीलाई बारम्बार गाइड गरिरहने हाम्रो एसिस्टेन्ट गभर्नर, यहाँहरू सबैजनालाई र त्यसै गरेर हाम्रो रोटरियन र गेस्टहरू, रोट्र्याक्टरहरू र हाम्रो पास्ट प्रेसिडेन्टज्यूहरू सबैजनालाई आजको मिटिङमा चाहिँ म यहाँहरू सबैजनालाई र आजको चार्टर डे र डिस्ट्रिक्ट गभर्नरको अफिसियल भिजिटमा म स्वागत गर्न चाहन्छु। र आज सुरुमा चाहिँ अब हामी सबभन्दा पहिला त क्लबमा हरेक टाइम हामी ह्याप्पी सेयरिङ पनि गर्छौँ र आज हामी सबैजनाको लागि मलाई लाग्छ हामी सबैजनाको ह्याप्पी सेयरिङ नै हुन्छ जस्तो लाग्छ। र ह्याप्पी सेयरिङमा सबभन्दा पहिला चाहिँ आज हाम्रो क्लबकै ह्याप्पी सेयरिङ छ होइन, हामी जुन हाम्रो क्लबकै अब जन्मेको दिन नै परेको छ र सँगसँगै अर्को चाहिँ ह्याप्पी सेयरिङ हाम्रो रोटरियन पास्ट प्रेसिडेन्ट खेमराज घिमिरे सरको र आज नै जन्मदिन परेको छ र उहाँलाई पनि सबैजनाले ल सरलाई ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। र आज हामी दुईवटा केक पनि काट्दैछौँ, एउटा रोटरीको लागि र अर्को सरको लागि, सरको जन्मदिनको लागि पनि।
परेको छ मेरो लागि चाहिँ। आज रोटरी क्लब अफ काठमाडौँ नर्थको जन्मदिनको दिनमा मेरो आफ्नो पनि जन्मदिन परेको यहाँहरूले विस गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ म यही क्लबको लागि जन्मिएको जस्तो फिल भइरहेको छ। मेरो लाइफ लङ मेम्बरसिप पक्कै रहिरहन्छ। मैले सक्ने कन्ट्रिब्युसन पक्कै पनि क्लबको लागि एज अ रोटरियन गर्नेछु र आज म 1000 रुपिस एज अ सनसाइनको रूपमा कन्ट्रिब्युसन गर्न चाहन्छु। धन्यवाद।
सरको पनि बर्थडेको उपलक्ष्यमा म पनि सनसाइन 1000 राख्दछु। धन्यवाद।
आज चाहिँ हाम्रो टिजी सरको गरिमामय उपस्थिति अनि पहिलोचोटि म चाहिँ कन्फिडेन्सियल मिटिङमा पनि बस्नु पाएँ, त्यो पनि मेरो लागि ठुलो मौका हो। अनि मेरो क्लबको चार्टर डे अनि मेरो साथीको पनि आज बर्थडे, त्यो भएर मैले 1000 प्लान गरेँ, 2000 हानेँ मैले है। टार्गेट खसेँ।
1532880, जुन हामीले रोटरी क्लब अफ उकुसँग गरेको थियौँ, ताइवानसँग, डिस्ट्रिक्ट 3490। र त्यस्तै गरेर अर्को थियो हाम्रो प्रोजेक्ट नम्बर 1988030, यो चाहिँ पनि हामीले रोटरी क्लब अफ उकु जिङजङसँग हामीले गरेका थियौँ। त्यो आरसी हाम्रो डिस्ट्रिक्ट चाहिँ 3490 नै हो ताइवान। र यो दुइटै प्रोजेक्ट हामीले कम्प्लिसन गरेको छौँ। त्यसको खुसियाली र अफकोर्स यो हाम्रो 31st charter day celebration र हाम्रो डिजी अफिसियल क्लब भिजिट प्रोग्राममा हाम्रो डिजी र हाम्रो चाहिँ रेस्पेक्टेड सेक्रेटरीज्यू, त्यस्तै गरेर हाम्रो एजी उपस्थित हुनुभएको र यो राम्रो अगस्त ग्यादरिङमा चाहिँ सबै उपस्थित हुनुभएको खुसियालीमा मैले पनि 2000 रुपियाँ मेरो तर्फबाट म सनसाइन कन्ट्रिब्युट गर्न चाहन्छु। धन्यवाद।
नै म हाम्रो सेक्रेटरी सरलाई नै अगाडि बढ्न चाहेँ। यसमा जुन सरले दिनुको फिडब्याक चाहिँ अगाडि राख्नुभयो होला यहाँले, त्यो अनुसार जानु होला।
31औँ चार्टर डेको उपलक्ष्यमा मैले चाहिँ हाम्रो चार्टर प्रेसिडेन्ट श्री श्यामबहादुर पाण्डेज्यू यसै साल स्वर्गारोहण हुनुभयो। उहाँलाई मैले भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्न चाहेँ। सर, तपाईँलाई म लगायत हाम्रो क्लबले सधैँ सम्झिनेछ। तपाईँ you are we are here because of you, sir. अनि रोटरियन फ्यामिलीहरू, तपाईँहरूलाई पनि यस साँझमा धेरै धेरै स्वागत छ। अनि रोट्र्याक्टर भाइ बहिनीहरू, साथीहरू, तपाईँहरूको दुई तिनवटा प्रोग्राममा गएँ, मलाई म आफू रोटरियन भएको एकदम प्राउड फिल गराउनु भयो तपाईँहरूले। तपाईँहरू हामीभन्दा मोस्ट भाइब्रेन्ट हुनुहुन्छ।
हाम्रो डिजी साहब, रोटरी डिस्ट्रिक्ट 3292 का डिजी राजेन्द्र मान शेरचनज्यूको सर्ट बायोडाटा यहाँ हजुरहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। र मोस्टली मैले उहाँको रोटरी रिलेटेड नै बढी यो बायोडाटा मसँग उपलब्ध भएको हुनाले त्यो नै रिड गर्नेछु। डिजी राजेन्द्र मान शेरचनज्यू, he was a charter president of RC Thamel, अहिले पनि आरसी थमेलको मेम्बर हुनुहुन्छ, in 2001 to 2004. Worked at various levels, capacity in RI District 3290. So 3292 भन्दा अगाडि हामी 3290मा थियौँ, त्यो टाइमदेखि उहाँ he had worked there. Worked with the district officials and senior Rotarians of Nepal for establishing Nepal District 3292. 2012 June 2021, coordinator of adult literacy under Rotary Nepal Literacy Mission. त्यसमा उहाँले लिड गर्नुभएको थियो एज अ कोअर्डिनेटर। र he was assistant governor for Zone 4, member of District Advisory Conservation Council, member secretary of the District Disaster Relief Committee, co-chair Family Values Subcommittee. यसमा अब धेरै छ, म सकेसम्म अलिक ब्रिफ गर्न नि खोजेँ। र बियोन्ड that है, he has experience in other sector also. He is a chairman. He was the chairman of Thames International College 1992 to 1995. उहाँ नेपाल आई हस्पिटलको बोर्ड मेम्बरको रूपमा हुनुहुन्थ्यो होइन। एकदम धेरै यहाँ 3 पेजेस छ, मैले अलिकति छोटाएँ, त्यसको लागि म क्षमा माग्दछु है। एन्ड उहाँले अब धेरै कन्ट्रिजहरू ट्राभल गर्नुभएको छ है, र इन्टरनेसनल पार्टिसिपेसन कन्ट्रिब्युसन छ उहाँको सार्कमा, अरू अरू इन्टरनेसनल एजेन्सीमा। र फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा उहाँको स्पाउसको नाम सरोजनी शेरचन हो। मैले यति नै राखेँ। हस्, thank you so much.
Secretary Santoshji and all the members है of Rotary Club of हाम्रो चाहिँ यो काठमाडौँ नर्थ गेस्टहरू, गुड इभिनिङ र नमस्ते। And the Rotaracts also. यो क्लब असेम्ब्ली र डिजी भिजिटको मुख्य one of the objects is to तपाईँहरूको एनालिसिस गर्ने, कस्तो किसिमको प्रोग्राम गर्नु भइरहेको छ र त्यसलाई तपाईँहरूको के के डिफिकल्टिजहरू छ, how we can uplift the club र हामीले के डिस्ट्रिक्टले के गर्न सक्छ भन्ने अब्जेक्ट लिएर हामी चाहिँ क्लब असेम्ब्ली र डिस्ट्रिक्ट भिजिट गर्छौँ र त्यसको चाहिँ डिफ्रेन्ट कमिटिजको हामी रिपोर्ट्स हेर्छौँ, what are the plans र के फ्युचर प्लान्स के छ, what have you achieve भन्ने कुरा। र विदाउट लुजिङ टाइम हाम्रो चाहिँ क्लब एडमिनिस्ट्रेसन कमिटी के को हुनुहुन्छ? ए रविन्द्रजी हुनुहुन्छ या रविन्द्र थापा? ल।
हाम्रो कमिटीको क्लब एडमिनिस्ट्रेसन तर्फबाट प्रेजेन्ट गर्नु पर्दाखेरि हाम्रो टार्गेटेड मिटिङ नम्बर चाहिँ 40 हो। Then अहिलेसम्म already we have conducted 22 meeting. त्यसमा हामीले फिजिकल्ली 30 मिटिङ कम्प्लिट भइसकेको छ।
हाम्रो रोटरी क्लब अफ काठमाडौँ नर्थको ब्यानरबाट हामीले पानी खुवाइरहेका छौँ। यसै गरी अब यहाँ लेखिएको बाहेक पनि जस्तो अब अपकमिङ अर्को हप्ता हाम्रो जनवरी 4 एन्ड 5मा डिस्ट्रिक्ट आरसिसी कन्फरेन्स गोर्खामा हुँदैछ, त्यसलाई अझ भव्य रूपमा, भव्य र सभ्य रूपमा सम्पन्न गर्नुपर्छ भनेर हामी सबैजना लागिरहेछौँ र यसलाई चाहिँ यो मिडिया क्याम्पेनको रूपमा पनि हामी अगाडि बढिरहेका छौँ। हाम्रो जर्नलिस्ट सीता पौडेलज्यूको sagarmathapress.com बाट हामीले निरन्तर रूपमा हाम्रो प्रत्येक एक्टिभिटिज सँगसँगै हाम्रो यो आरसिसी कन्फरेन्सको पनि अप टु डेट न्युज चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ प्रकाशित गर्नेछौँ भन्दै मेरो यो रिपोर्ट यहीँ राख्न चाहन्छु।
यहाँहरू सबैलाई फेरि स्वागत पनि गरेँ। म चाहिँ खेमराज घिमिरे, टिआरएफ चेयर। मसँग सिनियर रोटरियन गोपाल राज पोखरेल सर, राजु कुमार शिवाकोटी सर र विष्णु पौडेल सर हुनुहुन्छ सदस्यको रूपमा। उहाँहरूको तर्फबाट म यो कमिटीले यो वर्ष राखेको रिपोर्ट र गरेको कामको छोटो रिपोर्ट प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला provide support to polio plus program छ। यसमा हामीले र्यालीमा भाग लियौँ। डिस्ट्रिक्टले कुनै अरू पोलियो कार्यक्रम ल्यायो भने हामीले यसलाई अझै पनि सपोर्ट गर्छौँ। हामीले यसलाई त्यसरी राखेका छौँ। त्यस्तै implement at least one project in GG every year भनेका छौँ। प्रायः गरेर हामी यो ग्लोबल ग्रान्ट चाहिँ नि हामीले नाम भन्नैपर्छ डाक्टर बुद्धिमान श्रेष्ठ, उहाँको इनिसिएसनमा हामी थुप्रै ग्लोबल ग्रान्टहरू गर्दै आइराखेका छौँ। यो वर्ष करिब करिब दुईवटा ग्लोबल ग्रान्ट चाहिँ क्लोजिङको फेजमा छ। मलाई लाग्छ आउने हप्ता डाक्टर साहबको भनाइअनुसार पनि यो क्लोजिङ गर्दैछौँ हामी। त्यस्तै इन्करेज टु मेजर डोनर भनेका छौँ। यो चाहिँ हामी कोसिसमै छौँ, अझै 6 महिनाभन्दा बढी समय हामीसँग बाँकी छ।
Membership committee as a chair, हाम्रो मेम्बर चाहिँ प्रदीप थापा र शङ्कर खड्का हुनुहुन्छ। म छोटोमा भन्न गइरहेको छु। एक नम्बरमा net growth at least 10% new member, जस्तो चारजना चाहिँ हामीले यो साल चारजना मेम्बर इन्डक्सन गर्नुपर्नेमा आज सुद्धा हाम्रो पाँचजना हुन्छ। यसमा चाहिँ हाम्रो पुगिसकेको छ र लेडिज मेम्बर चाहिँ हामीले इन्ट्री गर्न सकेका छैनौँ, सबै पुरुष हुनुहुन्छ। To maintain 95% retention rate भनेको छ। हुन त 100% रिटेन्सन रेट हुनुपर्ने, अब त्यो हामीले 95% रिटेन्सनको ट्राई गरिरहेका छौँ। To conduct membership development program and orientation program for new member by district trainer, यो भइसकेको छ हाम्रो यो कार्यक्रम। Assign club members to visit other clubs and share their own club profile to be familiar with others club, यो गरि नै रहेका छौँ र हाम्रो अनगोइङ छ, फेरि पनि गरि नै रहन्छौँ। Participate in district and international events even will be encourage to new member, यो पनि हामीले गरि नै रहेका छौँ। हामीले डिस्ट्रिक्ट इभेन्टमा भाग लिएकै छौँ। त्यस्तै अब हामीले इन्टरनेसनल कन्भेन्सनमा पनि हाम्रो केही साथीहरूको भिसा आइसकेको छ क्यानाडा जानको लागि र त्यो हामीले गरि नै रहेका छौँ। त्यस्तै to engage each member in club activities and share knowledge among the member, यो पनि हामीले गरि नै रहेका छौँ।
यसमा चाहिँ यो इयरको लागि सर्भिस बजेट कमिटीले 11वटा गोल्सहरू सेट गरेको थियो। अब यो 11वटा गोल्समा अहिलेसम्म के के भए, के बाँकी छन्, यसको स्ट्याटस के छ त भनेर म प्रेजेन्ट गर्न गइरहेको छु। एक नम्बर छ हाम्रो ट्री प्लान्टेसन। ट्री प्लान्टेसन चाहिँ हामीले भक्तपुरको कलामसीमा सुरुमै हामीले सम्पन्न गरिसकेको कुराहरू मैले यहाँ जानकारी गराएँ। अर्को छ to work at least one district grant project within 7 focus area भनेर। अब डिस्ट्रिक्ट ग्रान्ट चाहिँ गत वर्ष हामीले गिभ अ स्माइल भन्नेमा गरियो। अब यसपालि नै हामी हेल्थ रिलेटेडमै काम गर्नुपर्छ कि भनेर अब केडिसीको हामी चेयरम्यान साहब डाक्टर बुद्धिमान डाक्टर साहबसँग कुराकानी भइरहेको छ। हेल्थ रिलेटेड नै केही एउटा चाहिँ डिस्ट्रिक्ट ग्रान्ट गरौँ भनेर एउटा हामी चाहिँ एउटा प्रोसेसको क्रममा छौँ। र अर्को to continue girls child education support भने यो हामीले चाहिँ 22-23देखि भक्तपुरको कुलोमाया सेकेन्डरी स्कुलमा हामीले सपोर्ट गरिराखेका छौँ। यो चाहिँ अब अनगोइङ प्रोजेक्ट हो हाम्रो। To promote service in partnership Rotaract International, हाम्रो चाहिँ रोट्र्याक्टसँग मिलेर कामहरू हाम्रो यो वर्षभरि नै भइरहेको यो नि हाम्रो अनगोइङ प्रोजेक्ट हो। त्यस्तै अर्को to distribute warm clothes and education materials in community school भनेको छ। अब जाडोको सिजन पनि आउँदैछ, अब यो चाहिँ कपडाहरूको लागि अब हामीले एउटा निड्स बेसमा अब हामीले अब चाहिँ ह्यान्डओभर गरेर जाने भन्ने एउटा प्रोसेसको क्रममा छ भनेर मैले यहाँ जानकारी गराएँ। अर्को हेल्थ क्याम्प ब्लड डोनेसनको कुराहरू छ। यो हाम्रो चाहिँ अब हेल्थ क्याम्प अस्ति भर्खर हामीले केडिसीको जोइन्टमा चाहिँ हामीले नुवाकोटमा सम्पन्न गरेको कुराहरू पनि मैले जानकारी गराएँ।
40जनाले कति कति माई रोटरीमा कति रेजिस्टर गर्नुभएको छ? सबै 100% छ कि कति? 60%। ल, अब तपाईँले बाँकी 40%लाई पनि रेजिस्टर गराउनु पऱ्यो, 100% रेजिस्टर हुनु पऱ्यो तपाईँहरू। यो माई रोटरीमा रेजिस्टर हुन जरुरी छ, किनभने तपाईँहरूले रोटरीको बारेमा तपाईँहरूले अझ जान्न चाहनुहुन्छ भने सबै नलेज my रोटरीको लर्निङ सेन्टरमा छ त्यो, होइन?
त्यसकारण तपाईँहरूले माई रोटरीमा यदि रेजिस्टर इनरोल गर्नुभयो भने अनि लर्निङ सेन्टरमा गएर तपाईँहरूले रोटरीको तपाईँहरूको प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर, पाँचवटा कमिटीको, अरू पनि कमिटिजहरूको पनि तपाईँले चाहिँ इन्फर्मेसन त्यहाँ पाउनुहुन्छ। र तपाईँले एउटा सानो कोर्स कम्प्लिट गर्नुभयो भने ई सर्टिफिकेट इमिडिएटली आउँछ तपाईँलाई, होइन? अनि त्यो तपाईँहरूले कतिवटा सर्टिफिकेट काउन्ट गर्नु पछि म्याटर्स तपाईँहरूले। त्यसकारण तपाईँले त्यो जति लर्न गर्न सक्नुभयो उति चाहिँ तपाईँको नलेज बढ्छ। र मेरो अनुरोध छ, सबै 100% चाहिँ तपाईँहरूले चाहिँ माई रोटरीमा रेजिस्टर गरिदिनु होला, एउटा त्यो। अनि रोटरी एप्स छ हाम्रो चाहिँ फोनमा, कतिजनाको फोनमा चाहिँ रोटरी एप्स डाउनलोड छ यसमा? एकपल्ट हात उठाइदिनु न। यो पनि तपाईँले 100% गराउनु होला, किन रोटरीको डिस्ट्रिक्टको इन्फर्मेसन, क्लब र मेम्बर्सको इन्फर्मेसन सबै त्यसमा आउँछ। प्लस यसपालि हामीले के राखेको छौँ भने क्लासिफिकेसनको अनुसार लिस्टिङ पनि गरिदिएको छु तपाईँको। त्यसलाई अझ स्पेसलिस्ट अनुसार गर्न पाएको छैन हामीले, तर क्लासिफिकेसन, जेनरल क्लासिफिकेसन अनुसार गरिदिएको छु। डक्टर्स भयो भने डक्टर्सको एउटा क्लासिफिकेसन सबै त्यसमा आउँछ, इन्जिनियर्स, बिजनेस सबैको आउँछ, तर त्यसलाई डिफ्रेन्सिएट गरेर अलग अलग गर्न सकेको छैन। किन सबै एकपल्ट गर्दाखेरि अलिकति हामीलाई टाइम कन्ज्युमिङ छ। स्लोली हामी चाहिँ त्यसलाई चाहिँ बिजनेस डाइरेक्टरी जस्तो पनि हामी बनाइदिन्छौँ, ताकि हाम्रो चाहिँ रोटेरियन साथीहरूले कसैको चाहिँ इन्फर्मेसन र कसैको निड चाहियो भने, तपाईँको डक्टर स्पेसलाइजेसन हेर्नु चाहियो भने त्यसमा हेरेर तपाईँलाई चाहिँ रोटरी को चाहिँ इन्फर्मेसन, मेम्बरको इन्फर्मेसन त्यसमा पाउँछ। डिस्ट्रिक्टलाई बेनिफिट हुन्छ, डिस्ट्रिक्टको इमेज बढ्छ, तपाईँको क्लबको इमेज बढ्छ, एट the same time आरआईको पनि इमेज बढ्छ। यो अस्ति हामी यही डिस्ट्रिक्ट गभर्नरको भिजिटमा पूर्व जाँदाखेरि एउटा क्लब, मेचीनगर क्लबले के अरे योगा 21 डेजको योगा सेसन चाहिँ चलाइराखेको रहेछ। भर्खरै 4 दिन फर्स्ट डे सिद्धिएर त्यो बेलुकी हामी चाहिँ डिस्ट्रिक्ट गभर्नर्स भिजिटमा हामी समावेश थियौँ र उनीहरूले के भन्यो, प्रेसिडेन्टले के भन्यो भने यो योगा चलाइराखेको र वान अफ the yoga यो सिक्न आएको पार्टिसिपेन्टले कमेन्ट के गर्यो भने रोटरी चाहिँ डलर खेती गर्छ, यिनीहरू खालि डलर पाउँछ र त्यसको लागि अलिअलि खर्च गरेर बाँकी खेती गर्छ भन्ने चाहिँ एउटा कमेन्ट रिमार्क गरेको रहेछ। अनि प्रेसिडेन्टले यस्तो रिमार्क आउनु रहेछ रोटरीको भन्ने, तपाईँलाई यो रिमार्क तपाईँलाई बेनिफिसियल हो। उनीहरूको जुन भ्रम छ तपाईँलाई त्यसलाई तपाईँको स्टोरिज भन्न सक्नु पऱ्यो, तपाईँको चाहिँ कति राम्रो प्रोग्राम्सहरू यही तपाईँको रिजन 7मा तपाईँको इलाम, यो बिर्तामोड सबै ठाउँमा गरेको हो। तपाईँको जति पनि प्रोजेक्ट्सहरू छन् हेल्थ रिलेटेड प्रोजेक्ट, तपाईँले डायलिसिस मसिन दिएको छ, ब्लड डोनेसन, स्कुल्स, टोइलेट्स, जति पनि राम्रो स्टोरिज कथाहरू छ त्यो उनीहरूलाई भन्न सक्नु पऱ्यो। तपाईँले त्यो कथाहरू चाहिँ तपाईँको जुन गुरु छ योगा गुरु, उहाँलाई भनिदिनुहोस्। उहाँले चाहिँ योगा सिकाउँदा सिकाउँदा रोटरीले यो गरेको छ, यतिवटा डायलिसिस गरेको छ, अनि डायलिसिस यतिजनालाई फ्री गरेको छ, स्कुल चिल्ड्रेनको लागि चाहिँ के अरे पार्कहरू गेम्स खेल्न बनाइदिएको छ, टोइलेट्स बनाइदिएको छ, यति राम्रो राम्रो छ तपाईँहरूको, त्यो भन्नुहोस्। यो तपाईँको चाहिँ यो अर्को चाहिँ 16 दिन बाँकी छ, 17 दिन बाँकी छ, यो भन्दा भन्दा त उनीहरूको माइन्ड सेटै चेन्ज गर्छ, किनभने उनीहरूले राम्रो सुनेपछि उनीहरूको माइन्ड सेट अरू अर्गनाइजेसन जस्तो होइन, रोटरी या डिफ्रेन्ट अर्गनाइजेसन हो। यस्तै रोटरी क्लब अफ गैँडाकोटले एउटा बस्तीमा 32वटा घर रहेछ। त्यो बस्तीमा पानी चाहिँ एकदम अभाव, पानी छैनै थिएन, टोइलेट्स पनि थिएन। र उनीहरू गएर सर्वे गर्दाखेरि हामी चाहिँ पानी दिन्छौँ तपाईँहरूलाई, यस्तो रहेछ भन्दाखेरि भित्र मनले त विश्वास गरेन, किनभने धेरै अर्गनाइजेसन्सहरू आएर हामी पानी दिन्छौँ, पानी ल्याइदिन्छौँ तपाईँहरू कहाँ भनेर भनेको रहेछ र नो वान did. अनि हाम्रो रोटरी क्लब अफ गैँडाकोटले चाहिँ उनीहरूले चाहिँ सर्वे गरेर त्यो एउटा डाँडाको पछाडि 300 मिटर्स तल एउटा पानीको मूल रहेछ, त्यहाँबाट माथि ट्याङ्क बनाएर पम्प गरेर हरेकको 32वटाको घरमा धारा एक घन्टा जडान गरिदियो उनीहरूले। प्लस हरेकको घरमा एउटा टोइलेट बनाइदियो उनीहरूले। टोइलेट पनि थिएन उनीहरूको, पानी खाने पानी र टोइलेट थिएन, त्यही फोहोर पानी खान्थ्यो त्यो। त्यसले गर्दाखेरि उनीहरूको बिरामी, उनीहरूको हाई कस्ट, उनीहरूको लिभिङ स्टाइलै फरक थियो। अहिले खाने पानी टोइलेट हुँदाखेरि उनीहरूको लाइफ स्टाइलै चेन्ज भएको, यति ह्याप्पिनेस इन्डेक्स हेर्नु हो भने धेरै माथि सुटअप गरेको छ। खानेपानीले उनीहरूको हेल्थ राम्रो भयो। त्यही खानेपानीले गर्दाखेरि उनीहरूको सानो चाहिँ जुन गार्डन छ त्यसमा चाहिँ भेजिटेबल्स ग्रो गरेर उनीहरूले चाहिँ उसको चाहिँ भेजिटेबल्समा जुन के अरे हामी सेभिङ्स गर्न सक्थ्यो, त्यो सेभिङ्स उनीहरूले चाहिँ आफ्नो भेजिटेबल्स ग्रो गरेर सेभिङ भयो। अब उनीहरूले के चाहन्छ, नयाँ स्किल्स, नयाँ भोकेसन सिकाइदिनुहोस् ताकि we can earn more भन्ने कुरा उनीहरूले छ। त्यस्तो चाहिँ लाइफ चेन्जिङ चाहिँ हामीले गर्न सकिन्छ रोटरीहरूले, र हामीले गरेको पनि छौँ। यस्तो राम्रो कुराहरू चाहिँ बाहिर definitely we have to bring it out to non Rotarians. हाम्रो यसपालि टार्गेट पनि 1000 नन रोटेरियन्सलाई इन्भल्भ गराएर हामी रोटरीको बारेमा हामी कथा भन्ने भन्ने थियो। We have cross the limit. अस्ति पोलियोको र्यालीमा मात्रै 600 cyclist non Rotarians participated with our cycle rally गरेर एन्ड पोलियोमा हामी गयौँ होइन। तपाईँहरूले एन्ड पोलियोको चाहिँ हाम्रो चाहिँ जति पनि एक्टिभिटी छ देख्नुभएको छ तपाईँहरूले। कतिजनाले एन्ड पोलियोको जुन हामीले अक्टोबर 24मा गऱ्यो नि त्यो देख्नुभयो भन्नुहोस् त तपाईँहरूले। त्यही त धेरैलाई थाहा छैन है यो। एक मिनट, सेतो त देखिए है, तर रातो हामीले लाइट अप गरेर राति एन्ड पोलियो नआएको हामी क्याम्पेन गर्दै यो एकदम राम्रो चाहिँ प्रोग्राम थियो यो। यो आरआईले देख्ने बित्तिकै उहाँहरूको आरआईको इन्स्टाग्राममा इमिडिएटली कपी गरिदिएको छ, यो पोस्ट गरिदिएको छ। यो त्यति राम्रो। अराउन्ड the वर्ल्डमा रोटरीले कति पोलियो एक्टिभिटिजमा के के गर्यो भन्नेमा बेस्ट बेस्ट छानेर उनीहरूले इन्स्टाग्राममा राखिदिएको छ है। This is one. अर्को हामीले अघि भने नि मैले नन रोटेरियन साइक्लिस्टहरूको चाहिँ जुन छ नि, we started in Jawalakhel. जावलाखेलमा स्वास्थ्य मन्त्री आउनुभएको थियो, मिस नेपाल 2023-24, हाम्रो पब्लिक इमेजको मेम्बर पनि हुनुहुन्छ उहाँ, उहाँ पनि पार्टिसिपेट गरेर we started the rally from there है। अनि टुँडिखेलमा गएर we ended up the rally. रोटेरियन्सले चाहिँ र्याली चाहिँ हाम्रो थाप्तलीबाट सुरु गर्यो, the cyclist from Jawalakhel जूको अगाडिबाट। अनि डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम, यो चाहिँ थाप्तलीको प्रोग्राम हो। प्लस तपाईँले यो एन्ड पोलियो चाहिँ यो त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टरमा हामीले चाहिँ यो एन्ड पोलियोको चाहिँ डिजिटल डिस्प्लेहरू सबै जति पनि डिस्प्लेहरू थियो डिजिटल डिस्प्ले काठमाडौँमा, इभन पोखरा, वीरगन्ज अरू एरियाजमा पनि हामीले यो डिस्प्ले गरेँ एन्ड पोलियोको है। अनि क्यान्डल लाइट पनि गरेको छ कसैले कसैले, मोटर र्याली पनि गरेको छ। बुटवलतिर चाहिँ मोटर र्याली गरेर एन्ड पोलियोको र्याली गर्यो उनीहरूले। तर बेस्ट डिफ्रेन्ट यो स्काई वकमा पनि हामीले रेड लाइटिङ गरेँ, पोलियोको चाहिँ कलर छ रेड, रेड लाइटिङ गरेँ, किनभने यसमा because of the structure, उनीहरूको स्ट्रक्चरको जो सेप छ त्यसमा हामीले लाइटिङ पुरा गर्न सकेन। प्लस के ब्यानर्स पनि झुन्डाउन सकेन, किनभने यसको विन्ड स्पिड चाहिँ त्यहाँ धेरै भएको हुनाले त्यो गर्न सम्भव थिएन। र we did this lighting. यो पनि अलङ विथ धरहराको चाहिँ हाम्रो चाहिँ एन्ड पोलियो न वेन्ट टु आरआईको इन्स्टाग्राममा, यो दुइटा चाहिँ इन्स्टाग्राममा गयो है। अनि तर बेस्ट तपाईँहरूको सबै मोबाइल छ नि तपाईँहरूसँग। अक्टोबर 24 वर्ल्ड पोलियो डेमा तपाईँले रिङटोन के सुन्नुभयो तपाईँहरूले भन्नुहोस् त? तपाईँहरूको मोबाइल बज्दाखेरि अक्टोबर 24मा के सुन्नुभयो तपाईँहरूले? यति छिटो बिर्सिसक्यो तपाईँहरूले, ल हेर्नुहोस्। एन्ड पोलियो, पोलियो खोप ल्याउनु भन्ने सन्देश हामीले गर्न सकेँ र रोटरी त्यसमा जोडेँ। 24 आवर्स यो ट्युन चाहिँ it's constantly बज्यो सबैको मोबाइल फोनमा है। That was one of the best program we did. रोटरीलाई चिनाउने र एन्ड पोलियो, पोलियोको पनि हामीले चाहिँ यो अवेरनेस क्याम्पेन गर्दाखेरि this is one of the also best programs हामीले अहिलेसम्म गरेको। हामीले पहिला पहिला गर्थे, र्यालीहरू निकाल्दा र्यालीहरू निकाल्थे, पोलियो ड्रप्सहरू खुवाउने ठाउँमा हामी गएर गर्थे। तर यसपालि we did this programs and इमेजको लागि पनि हाम्रो चाहिँ we short up र अवेरनेस, पोलियोको अवेरनेस पनि हामीले चाहिँ जुन हाम्रो लक्ष्य थियो त्यो गर्न सकेँ। अहिले polio is on the rise. तपाईँको लास्ट इयर 12 केसेस थियो अफगानिस्तान र पाकिस्तानमा, यसपालि we have 87 cases अहिले पाकिस्तान र अफगानिस्तानमा, which is quite a lot and it is dangerous. यो बढिराख्यो भने it is dangerous. Several अलिकति अगाडि, अलि 3-4 महिना अगाडि गाजामा 10 महिनाको बच्चालाई पोलियो देखियो, पोलियो भाइरस, वाइल्ड पोलियो देख्ने बित्तिकै the war stop for 72 hours, 72 घन्टामा बम नगरेर, त्यहाँ लडाइँ नगरेर त्यहाँको कति 6.5 लाख बच्चा मध्येबाट 90%लाई पोलियो खोप र भ्याक्सिनेसन्स गर्यो। किनभने it was dangerous. यो चाहिँ सर्यो भने, अरू ठाउँमा सर्यो भने यसले सबै बिगार्छ भनेर त्यसको लागि चाहिँ the war stop completely. र पछि फेरि सेकेन्ड डोज पनि दियो उनीहरूले। त्यति डरलाग्दो छ यो, होइन? अनि हामीले अहिले पोलियोको लागि हामीले पनि फन्ड्स दिनुपर्ने छ। तपाईँहरूलाई पनि हामी रिक्वेस्ट गरेको छौँ। पोलियो फन्ड्समा अहिले आउँछु, दिएको छैन। तर हामीले रोट्र्याक्स, इन्ट्र्याक्सलाई पनि अहिले के भनिरहेको छौँ भने they also have to be a part of End Polio Now campaign. अहिलेसम्म त we are one family, तर रोट्र्याक्सहरू are not involve with the हाम्रो चाहिँ यो पोलियो इराडिकेसनमा। अब आएर they have to be involve. उनीहरूले अवेरनेस क्याम्पेन पनि गर्छ। एन्ड हामीले अहिले के भनिरहेको छौँ भने उनीहरूले पनि फन्ड रेजिङ गरोस्। Whatever amount they can gather, they will gather from different people, different organizations. र त्यो फन्डलाई चाहिँ हाम्रो चाहिँ क्लबले म्याच गरेर 100% त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ दिएर पोलियोमा डिस्ट्रिक्टमा हामीलाई दिन्छ, डिस्ट्रिक्टलाई हामीले चाहिँ बाहिर हामी दिन्छौँ है। यसकारण चाहिँ यो जरुरी छ पोलियोको लागि। अलिकति पब्लिक इमेज भने यस्तै किसिमको कार्यक्रम गऱ्यो भने हामीलाई अगाडि बढ्न सकिन्छ। अब टिआरए फाउन्डेसनमा हाम्रो टार्गेट $5,000 पर क्लब छ हामीले, होइन? तपाईँहरूले यति राम्रो चाहिँ तपाईँहरूको चाहिँ हिस्ट्री 1993देखि तपाईँहरूले गरिराख्नु भएको छ। लट्स अफ तपाईँहरूले चाहिँ यो ग्लोबल ग्रान्ट गरिराख्नु भएको छ, होइन? सो यसपालि कति तपाईँहरूले दिने भन्ने कुरा क्लियर छैन तपाईँको। So I would like to ask, तपाईँहरूले अहिलेसम्म यो मेजर डोनर दुईवटा, that's very good. तपाईँहरूले यदि if you can do that, I appreciate that. PHS, Paul Harris Society member पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ, होइन? एमपिएचएफ, पिएचएफ ठिकै छ, इआरवाई ठिकै छ। त्यसकारण तपाईँले एउटा टार्गेट राखेर $20,000, $30,000 कति दिन सक्नुहुन्छ तपाईँले? यो दुईवटा मेजर डोनर भनेर $20,000 हो, तर बाँकी दिइसकेको कन्ट्रिब्युसन चाहिँ काटेर त्यो हुन्छ। त्यसकारण चाहिँ एउटा फिगर चाहिँ तपाईँले गर्ने, होइन? अनि पोलियो कन्ट्रिब्युसन चाहिँ तपाईँहरूले छैन, सबै पोलियोको चाहिँ दिइरहेको छ, त्यो एउटा चाहिँ तपाईँहरूले गर्नुहोस्। र पिएचएफको यसपालि हामीले $500 गरेको छ, $300 होइन, किनभने $300 गर्दाखेरि म्याचिङ गर्न गाह्रो हो। जसले पिएचएफमा कन्ट्रिब्युसन गर्छ उसलाई यो पिन आउनलाई 1 वर्ष 1.5 वर्ष लाग्छ, किनभने $1,000को पिन हो यो, तर 300मा चाहिँ हामीले सब्सिडाइज गरेर दिएको, त त्यसमा $700को म्याचिङ गर्न गाह्रो भएको छ। त्यस
र यसको लागि सरलाई विशेष म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा फेरि हामी हरेक वर्ष हाम्रो डिजी भिजिट र चार्टर डे एकै दिन पर्छै पर्दैन भन्नेमा चाहिँ हामी एकदमै 2-3 महिनादेखि नै हामी प्र्याक्टिस गर्नुपर्ने हुन्छ र यो वर्ष उहाँले हाम्रो चार्टर डेकै सेड्युलमै आफ्नो भिजिट पनि पारिदिनु भयो र त्यसको लागि पनि म सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब हाम्रो सेक्रेटरीज्यूलाई अब अगाडि प्रोग्राम बढाउन म अनुरोध गर्छु।
र सम्पूर्ण यहाँ उपस्थित पास्ट प्रेसिडेन्टज्यूहरूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म हाम्रो क्लबमा नयाँ मेम्बरको इन्डक्सन गर्न गइरहेको छु। सबभन्दा पहिला आजको यो इन्डक्सन गर्नुहुने हाम्रो नृपेन्द्र श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। म यो हाम्रो इन्डक्सनको प्रक्रिया सुरु गर्न गइरहेको छु। श्री नृपेन्द्र श्रेष्ठज्यू, रोटरी क्लबका समस्त सदस्यहरूका तर्फबाट आज तपाईँलाई स्वागत गर्न पाउँदा हामीलाई खुसीको अनुभूति भएको छ। हामीले क्लबमा तपाईँहरूको सामिप्य पाउनको लागि मात्र नभई हाम्रो समाज, समुदाय र यो संसारलाई अझ सुन्दर बनाउनको निमित्त क्लबबाट अघि सारिएको पाइलामा तपाईँको पनि सक्रिय सहयोग मिल्नेछ भन्ने आशाका साथ क्लबको सदस्यको रूपमा स्वागत गरेका छौँ। नृपेन्द्र श्रेष्ठजी, रोटरी कुनै राजनीतिक सङ्गठन होइन, तर प्रत्येक रोटरियन एक सचेत नागरिकको हैसियतले जनताको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने संस्थामा सुयोग्य तथा असल व्यक्ति पुगुन् भन्ने विषयमा सबै सदैव चिन्तनशील रहन्छ।
रोटरी वर्ष 2024-25बाट आज हाम्रो क्लबमा, हाम्रो रोटरी परिवारमा क्लबमा नभएर समस्त रोटरी परिवारमै नयाँ सदस्य थपिनु भएको छ। उहाँको परिचय म यहाँहरूको समक्ष प्रस्तुत गर्न गइरहेको छु। उहाँको नाम रहेको छ नृपेन्द्र श्रेष्ठज्यू। उहाँ चाहिँ देवनारायण श्रेष्ठ र आमा, पिता देवनारायण श्रेष्ठ र आमा शान्तमाया श्रेष्ठको सुपुत्र हुनुहुन्छ। उहाँको स्पाउसको नाम सरिता श्रेष्ठ रहेको छ। उहाँका एउटा छोरा र छोरी, एकजना छोरी गरी दुईजना छोराछोरी हुनुहुन्छ, निपेश श्रेष्ठ र निर्जला श्रेष्ठ। र उहाँ चाहिँ पुतली बजार 1 स्याङ्जाबाट हुनुहुन्छ र उहाँ टोखा 7 काठमाडौँमा बसोबास गर्नुहुन्छ। उहाँको जन्म पुतली बजार 1 स्याङ्जा र यहाँ घर चाहिँ टोखा 7 काठमाडौँ। र उहाँ चाहिँ स्मार्ट आउटफिट प्राइभेट लिमिटेडको निर्देशक हुनुहुन्छ। त्यस्तै गरी पिरामिड इन्टरनेसनल प्राइभेट लिमिटेडको पनि निर्देशक हुनुहुन्छ। त्यस्तै गरी partner international trading company private लिमिटेडको पनि निर्देशक हुनुहुन्छ। त्यस्तै गरी सहयात्री सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी तलेजु बुटिक होटल प्राइभेट लिमिटेड जुन चाहिँ ठमेलमा छ त्यसको चेयरम्यान हुनुहुन्छ, प्रमुख हुनुहुन्छ र सँगसँगै फ्रेन्ड्स वेलफेयर फ्रन्टको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो यस रोटरी क्लबमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँ चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ मैले स्पोन्सर गरेको हुँ र उहाँको मेरो यो आग्रहलाई र उहाँको क्षमतालाई स्वीकार गरेर रोटरी परिवार र हाम्रो क्लबमा राख्ने जुन चाहिँ परिवारको रूपमा ग्रहण गर्ने जुन चाहिँ अवसर दिनुभयो, मेरो व्यक्तिगत तर्फबाट उहाँको र उहाँको परिवारको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्दै उहाँलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। नृपेन्द्र सरलाई मैले मेरो तर्फबाट स्वागत गर्न चाहन्छु र यति नै मैले उहाँको बायोडाटा प्रस्तुत गरेँ र मलाई यो उहाँको बायोडाटा प्रस्तुत गर्ने अवसर दिनुभयो।
भएको छ। यहाँ कतिजना म आएपछि मैले साथीको रूपमा नयाँ साथीहरू पाएँ भन्ने मलाई लागिरहेको छ। मैले भन्नुपर्दाखेरि आजको मिटिङ डिजी हिसाबसँग, डिस्ट्रिक्ट सेक्रेटरी हिसाबसँग राम्रोसँग भयो। तपाईँहरूको क्लबले मेरो इज्जत पनि राखिदिनु भयो र I'm so happy to be here. र अब छोटकरीमा भन्नु पर्दाखेरि चाहिँ हाम्रो रोटरी चाहिँ मैले के बुझ्न सकियो भनेपछि हामी जम्मै सर्भिसको लागि बसेका हौँ र आफ्नो आफ्नो पेसामा हामी सफल भएर अरूलाई केही योगदान गर्न सकिन्छ कि भन्ने हाम्रोमा भावना छ। साथै यो हामीले चाहिँ सिक्न पर्ने अरू धेरै चिज चाहिँ हामीले सिकेकै हुन्छौँ जिन्दगीमा, कसरी अगाडि बढ्ने, कसरी डक्टर बन्ने, कसरी बिजनेसम्यान बन्ने, कसरी लयर बन्ने, सबै आफै आफूलाई आम्दानी कमाउने बाटो हो जस्तो लाग्छ मलाई, होइन, आफ्नो गुजारा चलाउनुको लागि। तर आखिरमा गएर एउटा चिज चाहिँ सिक्न चाहिँ अलिकति त्यो सायद स्कुलमा पनि हामीले सिकेको हुँदैन होला, कसरी दिने भन्ने, त्यो चाहिँ सायद हामीले रोटरीमा सिक्यो। अब दिने भन्ने कुरा पनि अलिकति गाह्रै छ, तर अब कसैको दिने भनेपछि कसैले चाहिँ अब ग्याम्बलरले अरू चिजमा नदिए पनि पैसा चाहिँ तासमा खेल्नु पाएपछि मजासँग उसको जान्छ। अब अलिकति ड्रिङ्क खाने मान्छे, अब आर्टिस्टहरूले उनीहरूको ड्रेसेसमा जति भयो भने अनलिमिटेड हुन्छ। त्यसले अब कतिजना हामी चाहिँ रोटरीमा भएको हुनाले गिभिङ मस्ट पछि अल्टिमेटली हाम्रो लाइफको एउटा केही भूभाग पनि हुनुपर्छ र हुन्छ सुत्तसँग, किनभने कतिजना तपाईँहरू पिएचएफ हुनुहुन्छ, एमपिपिएच हुनुहुन्छ र मेजर डोनर हुनुहुन्छ। सुत्तसँग यो बाटो चाहिँ हामीले अपनाउनुको लागि नै रोटरीमा जोइन गरेको हौँ। र पहिले मलाई सम्झना हुन्छ कि गान्धीले पनि भन्नुभएको थियो कि "To many, God comes in form of bread", भगवान्को रूपमा। त्यो सायद गान्धीको टाइममा भारत चाहिँ साह्रै गरिब थियो, अहिले पनि डेभलपिङ कन्ट्रीमै छ, तर कतिजनालाई त एउटा पाउरोटी पनि भगवान्को रूपमा आउँछ। र हामीले कहिले पनि बिर्सिनु हुँदैन कि जस्तो सर्भिसहरू गरेर रुख प्लान्टेसन अनेक चिजहरू हामीले समाजको लागि गरिरहेछ भनेपछि एउटा भनाइ पनि छ, हामीले चाहिँ यो संसार चाहिँ त्यसै पाएको होइन, हामीले चाहिँ we merely borrowed from our children.
त्यसैले हामीले चाहे रुख प्लान्टेसन गर्छौँ, जम्मै चिज गर्छौँ, त्यो एउटा राम्रो हाम्रो हामीले जे गर्छौँ, हामीले डाइरेक्टली नपाए पनि हाम्रो चिल्ड्रेनहरूलाई बेटर कन्ट्री, बेटर वर्ल्ड हामीले छोडेर जान्छौँ भन्ने हाम्रो भावना छ। यो भन्दै आज म यो छोटकरी कुरा चाहिँ म यहीँ समाप्त राख्छु र thank you. I am so happy to be in this club and thank you so much for making this DG visit a wonderful occasion. Thank you.
Thank you AG, उहाँको अमूल्य सुझाव र मन्तव्यको लागि।
र सबैजनाको मुड हेर्दाखेरि फेरि यो बोल्ने बेला आयो भन्ने पनि भइरहेछ। त्यसैले म धेरै बोल्नु पनि मेरो केही छैन। प्रेसिडेन्ट, 31st Charter Day सेलिब्रेसनको chief guest, District Governor, AG, past presidents and all Rotary colleagues. Rotary आफैमा एउटा यस्तो संस्था हो जहाँ हामी आएर केही पाउँछौँ भन्ने आश नगरिकन दिने गर्छौँ। सबैभन्दा ठुलो कुरो सायद त्यही नै होला। आज यो तपाईँहरूको क्लबमा डिजी भिजिटको क्रममा आउने मौका पाइयो, क्लबलाई नजिकसँग हेर्ने, तपाईँहरूसँग इन्टरेक्सन गर्ने मौका पाइयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र म विभिन्न क्लबमा जाँदा एउटा सानो कुरा चाहिँ सेयर गरिहाल्छु। एज अ रोटेरियन्स हामी समाजलाई केही दिउँ, केही सानो कुरा भए पनि गरौँ भनेर आउनु नै आफैमा ठुलो कुरा हो। डिजी भिजिटको क्रममा दुई चारवटा कुरा डिजीले सजेस्ट गर्नुभएको छ, त्यो यो प्रोसेसको कुराहरू हो, त्यसलाई अवश्य पनि तपाईँहरूले पुरा गरि नै हाल्नुहुनेछ। तर as long as we are willing to serve, we are willing to serve the community, we are willing to serve the needy people, त्योभन्दा ठुलो कुरो चाहिँ सायद केही पनि छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले डिजीले पनि समय समयमा भन्ने गर्नुहुन्छ, ठुलो काम गर्नु पर्दैन, सानो गरे पनि हुन्छ, सानै सेवाले पनि ठुलो इम्प्याक्ट दिन सक्छ। म भर्खर भर्खर रोटेरियन हुँदा हाम्रो डिजीले एउटा कथा सुनाउनु भएको थियो यही हलमा। डिजीले बिर्सिसक्यो होला, आज एक मिनट टाइम दिएर यो भन्दैछु। कुनै एउटा मान्छे एक बिहान एउटा समुद्री तटमा मर्निङ वाक गर्दै हुनुहुन्थ्यो। अघिल्लो रात आएको टाइडको कारणले गर्दा हजारौँ स्टार फिसेसहरू समुद्रको किनारमा फ्याँकिएका थिए र त्यो मर्निङ वाक गरिरहने मध्ये कुनै एउटा व्यक्ति त्यो बालुवामा फ्याँकिएको स्टार फिसहरूलाई टिप्दै एक एक गर्दै समुद्रमा फेरि फिर्ता फ्याँकिरहेका थिए। धेरै मानिस त्यहाँ वाक गरिरहेका थिए, सबैले हेरे के बौलोटी मान्छे रहेछ यो, हजारौँ हजार स्टार फिस फ्याँकिएको छ, एउटा एउटा टिप्दै हालिरहेको छ, के गरे होला। त्यतिकैमा एकजनाले उहाँलाई प्रश्न गर्नुभयो, होइन तिमी के गर्दैछौ, यहाँ हजारौँ हजार स्टार फिसेस छन्, तिमीले त्यो एउटा स्टार फिसलाई त्यहाँ फ्यालेर के चाहिँ हुने हो र? And then this man replied, दिदी तपाईँले सम्झिनु भएको छ छैन यो कथा कुन्नी, दिदी sir, if you remember this story. अनि त्यो मान्छेले भनेको कुरा चाहिँ कति इम्पोर्टेन्ट छ, उसले फेरि एउटा स्टार फिस टिप्यो र त्यसलाई फेरि उसले समुद्रतिर फ्याँक्दै भन्यो, हो यो बिचमा भइरहेका हजारौँ स्टार फिसेसको लागि त मेरो यो एउटा टिपाइको केही अर्थ छैन, जस्तै यो एउटा स्टार फिस जसलाई म पुनः पानीमा फ्याँक्दैछु त्यसको लागि यो जीवन मरणको सवाल हो, यो कति इम्पोर्टेन्ट होला। त्यसैले म टाइम टाइममा भन्ने गर्छु, no matter how small the gesture that we extend, त्यो एउटा जेस्चर पाउने मान्छेको लागि त्यो सायद ज्यादै ठुलो कुरा हुनसक्छ। As a Rotarians, we all need to be proud of that. Thank you very much and congratulations for the 31st Charter Day. Thank you.
र डिस्ट्रिक्ट गभर्नरज्यू, क्लबका प्रेसिडेन्टज्यू, एजीज्यू, डिस्ट्रिक्ट सेक्रेटरीज्यू, पास्ट प्रेसिडेन्टज्यूहरू, रोट्र्याक्ट भाइ बहिनीहरू, फेलो रोटेरियन्स, हाम्रो पारिवारिक तर्फबाट आउनुभएका स्पाउस म्यामहरू अनि सानसाना भाइ बहिनीहरू, हाम्रो परिवारका सम्पूर्ण सदस्यहरू र लगायत हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि यो हल, यो सुन्दर हल उपलब्ध गराएर हामीलाई चाहिँ यो कार्यक्रम सफल गर्न सहयोग गर्नुभएकोमा शङ्कर होटल परिवार र सँगसँगै हाम्रो प्राविधिकमा सहयोग गर्नुभएकोमा प्राविधिक साथीहरू र सँगसँगै हाम्रो यो कार्यक्रमलाई प्रचार प्रसारको लागि क्यामेराबाट भिडियो, फोटोज र प्रचार खिचेर प्रचार प्रसारको लागि सहयोग गर्नुभएका हाम्रो पत्रकार साथी लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैजनालाई आजको यस कार्यक्रममा आउनुभयो। यहाँहरूको गरिमामय उपस्थितिले आजको हाम्रो यो 31st charter day र डिजी भिजिट कार्यक्रम एकदमै सफलतापूर्वक भव्य रूपमा एकदम उपलब्धिमूलक तौरबाट सम्पन्न भएको हामीले आकलन गरेका छौँ। सायद यहाँलाई पनि यस्तै लागेको छ।
र यहाँहरूको मनमा पनि अब रोटरी क्लब अफ काठमाडौँ नर्थ र रोटरी मेम्बरको लागि, रोटरी परिवारमा सदस्य बनाउनको लागि आफ्नो तर्फबाट हाम्रा आफ्ना साथीभाइ, छरछिमेक वा आफ्ना नजिकका साथीहरू र आफन्तहरूलाई पनि भनेर म अब अर्को पटक फेरि रोटरी परिवारमा सङ्ख्या थप्छु र यो परिवारलाई ठुलो र एकदमै राम्रो परिवार बनाउँछु भन्ने सोच लिएर र समाजको लागि केही गर्नुपर्छ, आफ्नो समाजमा जन्मिसकेपछि र हामीले आफ्नो परिवार छिमेक मात्र नभएर राष्ट्रकै लागि पनि केही गर्नुपर्छ र सम्पूर्ण मानव जगतकै लागि केही गर्नुपर्छ भनेर रोटरीमा जोइन हुनुभएको तपाईँ सम्पूर्ण आदरणीय समाजप्रेमी मनहरूमा हृदयदेखि नै नमन गर्दै यो कार्यक्रम सफल पार्न सहयोग गर्नुभयो, उपस्थित हुनुभयो, यहाँहरूको उपस्थितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु व्यक्तिगत तर्फबाट, क्लबको तर्फबाट, सम्पूर्ण रोटरियनको तर्फबाट भन्दै हार्दिक धन्यवाद प्रकट गर्दै आजको यो कार्यक्रम अब हामी अन्तिम चरणमा आएका छौँ, समापनको चरणमा रहेको छ। यहाँहरू सबैजनालाई पुनः धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। जय रोटरी, जय रोटरी। हस्, धन्यवाद।
31st Charter Celebration and DG's Official Club Visit Program का अध्यक्ष महोदय, श्रीमान डिस्ट्रिक्ट गभर्नर 3292 राजेन्द्र मान शेरचनज्यू, असिस्टेन्ट गभर्नर अरुणमान शेरचनज्यू, डिस्ट्रिक्टबाट पाल्नुभएका डिस्ट्रिक्ट सेक्रेटरी अशोकनाथ प्याकुरेलज्यू र प्रोटोकललाई चाहिँ मैले अब्जर्भ गर्दै हाम्रा यस क्लबका पास्ट प्रेसिडेन्टज्यू, प्रेसिडेन्ट इलेक्ट, मेन्टर, डिस्ट्रिक्ट आरसिसी चेयरपर्सनज्यू, फेलो रोटरियनहरू, Rotaract family members, ladies and gentlemen, आज हाम्रो यस कार्यक्रममा जुन भव्यताको साथ आज सम्पन्न भएको छ, यसमा हाम्रा डिस्ट्रिक्ट अफिसियल 3 जना आउनुभएको छ र त्यस्तै रोटरियनहरू 26 जना, धेरै नै आउनु भएको छ, 26 जना, रोटर्याक्ट पनि 12 जना, it's a good होइन नम्बर छ र फ्यामिली मेम्बर 15 जना गरी 56 जना चाहिँ आज उपस्थित हुनुभएको छ र हाम्रो sunshine collection 8,000। Thank you, thank you very much.
हाम्रो डिस्ट्रिक्ट अफिसियल सेक्रेटरी र हाम्रो एजी सहित यहाँहरू सम्पूर्णलाई म आजको प्रोग्रामको लागि विशेष धन्यवाद दिँदै अब हामी केक काट्ने हाम्रो कार्यक्रम छ। यहाँहरू सबैजना एकदम राम्रोसँग सहभागी भइदिनु होला र यति भन्दै आजको मिटिङ नम्बर 1337 म एडजर्न गर्न चाहन्छु। Thank you. र यही सँगसँगै एउटा लास्टमा जानकारी गराएँ, हाम्रो अर्को आइतबारको रेगुलर मिटिङ चाहिँ हामी चितवनमा टिचर ट्रेनिङको लागि र हामी आरसिसीको लागि गोर्खामै हुन्छौँ आइतबार। र अब हामी अर्को 2 हप्ता पछाडि मात्रै यहाँ विकली रेगुलर मिटिङको लागि भेट्छौँ र अब हामी लगभग एक हप्ता जति चाहिँ हामी धेरै रोटरियनहरू फिल्डमै हुन्छौँ गोर्खा र चितवनमा। र म यो पनि जानकारी गराउन चाहेँ र सबैजना फेलोसिपमा पनि जोइन हुनुहोला। हामी लगभग मलाई लाग्छ 9-10 बजीसम्म हुन्छौँ यहीँ र एकदमै इन्जोय गर्नुहोला। र हाम्रो चार्टर डे र डिजी भिजिटलाई अब एकदम रमाइलोले पनि त्यत्तिकै यहाँहरूले यसलाई मनाउनु होला। अबको टाइम पुरै यहाँहरू सबैजनाको।